वर्षायाम सुरु भए पनि काठमाडौँमा खानेपानीको अभाव कायमै छ। खानेपानीको जोहो गर्नका लागि सर्वसाधारण अझ पनि घण्टौं लाइन बस्न बाध्य छन्। केही स्थानका धारामा सातामा एक दिन त पानी आउँछ, तर यो पानी पिउन, लुगा धुन, नुहाउन लगायतका क्रियाकलापका लागि पर्याप्त हुँदैन।
खानेपानीको अभाव चाहिँ चाबहिलमा एकदमै धेरै छ। हामी बसेको घरमा चाहिँ वान विकमा एकचोटि आउँछ भने फिल्टरको, त्यो पनि बोइलिङ गरेको पानी आउँछ। त्यसमा चाहिँ पिउन लायक छैन। हामीलाई चाहिँ अलिकति खाना पकाउनमा मात्रै सहयोग हुन्छ त्यो पानीले, त्यो पनि एकचोटि मात्रैको प्रयोगमा आउँछ। म चाबहिल शान्ति गोरेटोबाट, चाबहिल यहाँबाट 15 मिनट जति टाढा छ। हामी दैनिक रूपमा खाने पानीदेखि नुहाउने र लुगा धुनेदेखि सबै यहीँ लिन आउँछौँ हामी। घरमा हामी बसेको घरमा हप्तामा एकचोटि मात्रै आउँछ, त्यो पनि बोइलिङ गरेको पानी आउँछ।
जेनतेन पानीको दैनिक आवश्यकता पूरा गर्दै आएका काठमाडौँवासीले ढुङ्गेधाराको तिरतिरे पानीका लागि घण्टौं समय व्यतीत गर्ने गर्छन्।
पानीको अभाव त धेरै नै छ यहाँनिर। यहाँनिर कहाँ कहाँदेखिको मान्छे आउँछ, यहाँनिर 2-3 घन्टा लाइन लागेर बस्नुपर्छ। यहाँनिर पानी पाइँदैन। मेरो घरमा त 7 दिनमा आउँछ एक दिन, त्यही पनि पानी त्यहाँनिर भएन भने लुगा धुने पानी नुहाउन यहीँ लिएर यहीँबाट लानुपर्छ। खानालाई एक दिनलाई पुग्छ, खानालाई चाहिँ 7 दिनलाई पुग्छ, तर लुगा धुनलाई चाहिँ यहीँ आउनुपर्छ।
पानी मानिसका लागि दैनिक जीवनमा नभई नहुने पेय पदार्थ हो। पिउनका लागि मात्र होइन, दैनिक जीवनयापनका क्रममा पनि आवश्यक पदार्थ हो। तर काठमाडौँका बासिन्दाले अनिवार्य आवश्यकतामा पर्ने पानी पाउन सङ्घर्ष गर्नुपर्छ नै। अर्कोतर्फ उपलब्ध हुने पानी समेत अशुद्ध हुने गरेको सर्वसाधारणको गुनासो छ।
खानेपानी त धेरै गाह्रो छ हजुर। लाइनको लाइन हुन्छ, कपडा धुने मान्छे, गाडी धुने मान्छे, यहाँ यसो सानो इनार बारेको छ, त्यही पनि कहिले धमिलो आउँछ, भुसुनै भुसुना परेको फोहोर पानी आउँछ, यही पानी उमालेर खान्छन्, यही पानी रोग लाग्छ।
हुन त वर्षायाम सुरु भएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 7 दिनमा वितरण गरिँदै आएको पानी 5-5 दिनमा वितरण गर्ने जनाएको छ। बर्खाका बेला पानीको हाहाकार थोरै कम भए पनि यतिले नै पक्कै पनि पुग्दैन। वर्षौंदेखिको पानी अभावको समस्या कहिलेबाट समाधान हुन्छ त?
अभाव हुनु त स्वाभाविक किन छ भन्दाखेरि जति खानेपानीको माग छ 37 करोड लिटर प्रतिदिन, त्यति मात्राको पानी उत्पादन त हामी कहाँ हुन सकेको छैन। अब यो बर्सात समयमा नै सुरु भएको कारणले हाम्रो सुक्खा मौसम चाहिँ करिब अब समाप्त भएको हामीले अनुभूति गर्न पाइरहेका छौँ र यो सुक्खा मौसम समाप्त भएर बर्सात सुरु भएको लगत्तै हाम्रो पानी उत्पादनमा वृद्धि भएर हामीले अहिले 9 दिनमा पानी वितरण गरिरहेको क्षेत्रहरूलाई 5 दिनमा वितरण गर्ने गरेर समय तालिका पनि परिवर्तन गर्यौँ।
काठमाडौँ उपत्यकामा जनसङ्ख्याको अनुपातमा पानीको उपलब्धता निकै कम हुनु र वितरण प्रणाली समेत प्रभावकारी नहुँदा समस्या जिउका त्युँ छन्। काठमाडौँमा पानीको यस्तो हाहाकार आखिर कहिलेसम्म? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ अप्सरा ओली, काठमाडौँ।